नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
कक्षा कोठा छाडेर पुनः सडक आन्दोलनमा उत्रने शिक्षकको तयारी, विगतमा भएका सहमति कार्यान्वयन नभएको आरोप, अघिल्लो पटकको भन्दा सशक्त आन्दोलन हुने दावी।
सरकारले जनविश्वास गुमाउँदै गएको प्रमुख प्रतिपक्षी कांग्रेसको आरोप। सरकारका गतिविधिले लोकतान्त्रिक प्रणाली, सुशासन र नागरिक अधिकार समेत प्रभावित भएको दावी।
नजिककाले टेर्न छाडेपछि एमाले भित्र ओइलायो ओलीको चमक, फेरिएको राजनीतिक समीकरण र पार्टीभित्र बढ्दो असन्तुष्टि तथा शक्ति सन्तुलनको दोहोरो दबाव।
वर्तमान सरकारको दिनगन्ती सुरु भइसकेको नेकपा माओवादीका महासचिव विप्लवको टिप्पणी। सरकारले यथाशीघ्र समस्या समाधान नगरे नयाँ आन्दोलन निर्माण गर्ने चेतावनी।
र अमेरिका इरान बीच सम्भावित सम्झौतामा उल्लेखनीय प्रगति, इरानसँग धेरै सकारात्मक र फलदायी छलफल भएको दुवै पक्ष सम्झौता नजिक पुगेको ट्रम्पको दावी।
ग्लोबल न्युज अब विस्तारमा। सरकारसँग भएको सहमति कार्यान्वयन नभएको आरोप लगाउँदै देशभरका शिक्षक फेरि आन्दोलनको तयारीमा जुटेका छन्। नेपाल शिक्षक महासंघले भदौदेखि चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिँदै अघिल्लो पटकको भन्दा यस पटकको आन्दोलन सशक्त हुने दावी गरेका छन्। आखिर शिक्षकका मुख्य असन्तुष्टि के हुन् र सरकारमाथि उनीहरूको आरोप के के छन्? एक रिपोर्ट।
सरकारसँग पटक पटक भएका सहमति कार्यान्वयन नभएको भन्दै नेपाल शिक्षक महासंघ फेरि आन्दोलनको तयारीमा जुटेको छ। गत 16 र 17 साउनमा बसेको महासंघको केन्द्रीय परिषद बैठकले विगतका सहमति तत्काल कार्यान्वयन नगरे भदौदेखि चरणबद्ध आन्दोलन सुरु गर्ने निर्णय गरेको हो। महासंघका अनुसार 17 वैशाख 2082मा तत्कालीन शिक्षा मन्त्री रघुजी पन्तसँग भएको 9 बुँदे सहमति अहिलेसम्म कार्यान्वयन हुनै सकेको छैन। त्यसअघि 20 चैत 2081 देखि 29 दिनसम्म काठमाडौँ केन्द्रित आन्दोलन गरेका शिक्षकहरूको आन्दोलनकै दबावपछि तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएको स्मरण समेत गराएका छन्। अहिलेको सरकारले पनि शिक्षकका मागप्रति गम्भीरता नदेखाई उल्टै उपेक्षा गरेको महासंघको आरोप छ। त्यसैले पहिलो चरणमा शिक्षा मन्त्रीलाई मागपत्रसहित ध्यानाकर्षण पत्र बुझाइने र सरकारको प्रतिक्रियाका आधारमा प्रचारात्मक आन्दोलन सुरु गरिने तयारी गरिएको छ। शिक्षक आन्दोलनका मुख्य दुई कारण मध्ये पहिलो, हालै सार्वजनिक बजेटले बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र बाल अनुदानका शिक्षकका माग सम्बोधन नगरेको महासंघको दावी छ। महँगी अनुसार तलब वृद्धि, प्रोत्साहन भत्ता लगायतका विषय बजेटमा नसमेटिएको र शिक्षा नियमावलीको 10औं संशोधनले शिक्षकका सरुवालाई झन जटिल बनाएको उनीहरूको गुनासो छ। दोस्रो, यसअघि सरकारसँग भएका सहमति अझै कार्यान्वयन नभएको महासंघको आरोप छ।
एउटा ट्रेड युनियनको रूपमा, एउटा पेसाकर्मीको सङ्गठनको रूपमा यो संस्था जति बलियो हुन्छ, शिक्षाको सुधारको पक्षमा उति धेरै मद्दत पुग्न सक्छ, धेरै सहयोग हुन सक्छ। त्यो कुरालाई बिर्सेर यो संस्थालाई पनि के गरेर नियन्त्रण गर्न सकिन्छ भन्ने ढङ्गबाट प्रयासहरू, प्रयत्नहरू, प्रबन्धहरू हुन थालेका छन्। यी तात्कालीन कारणहरू हुन्। अब पुरानो कारण भनेको हिजोको 9 बुँदे निर्णय, नेपाल सरकार मन्त्री परिषदले गरेको 9 बुँदे निर्णय आजका मितिसम्म कार्यान्वयन भएको छैन। हिजो राज्य र नेपाल शिक्षक महासङ्घसँग भएका पटक पटक सहमतिमा टेकेर अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भनेर हामी माग राखिरहेका छौँ। आजका मितिसम्म विधेयकको मस्यौदा समेत बनेको छैन, त्यो सम्बन्धी छलफलहरू भएका छैनन्। यी चाहिँ हाम्रा निरन्तरका पुराना कारणहरू हुन्। यिनै कारण लगायत अरू थुप्रै पेसाकर्मीका मर्काहरू छन्, अस्थायी प्रकृतिका शिक्षकहरूका मर्का छन्, थायी शिक्षकका बढुवा लगायतका मर्का छन्, अस्थायी शिक्षकको थायित्वको कुरा छ, होइन, पेसाको सुरक्षा र संरक्षणको कुरा छ। यी सबै विषयहरूलाई लिएर हामी आन्दोलनमा जाँदैछौँ।
महासंघका अनुसार 9 बुँदे सहमति अनुसार शिक्षा विधेयकको मस्यौदा समेत तयार भएको छैन। सरकारले ल्याएको शिक्षा नियमावलीले पनि शिक्षकका मूल माग सम्बोधन गर्न नसकेको उनीहरूको दावी छ। महासंघले शिक्षा ऐन तत्काल जारी गर्न, शिक्षकका सेवा सुविधा सुनिश्चित गर्न तथा सहमति अनुसार व्यवस्था कार्यान्वयन गर्न माग गरेको छ। कार्यान्वयन हुन बाँकी रहेका प्रमुख सहमतिमा सबै शिक्षक तथा विद्यालय कर्मचारीलाई निजामती अस्पतालमा सहुलियतपूर्ण उपचारको व्यवस्था, अस्थायी शिक्षकको सञ्चित बिदा रकम सेवा समाप्तिपछि एकमुष्ट उपलब्ध गराउने प्रबन्ध, बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको सम्मानजनक पारिश्रमिक, स्थायी शिक्षकलाई निजामती कर्मचारी सरह ग्रेड, सबै शिक्षकलाई प्रोत्साहन भत्ता, निजी स्रोतका शिक्षकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने कानूनी व्यवस्था तथा शिक्षकलाई नेपाल सरकारको मर्यादा क्रम सूचीमा समावेश गर्ने प्रतिबद्धता रहेका छन्। महासंघले वर्तमान शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेल नेतृत्वको मन्त्रालयले पनि यी माग सम्बोधन गर्न आवश्यक पहल नगरेको आरोप लगाएको छ। अघिल्ला सरकारभन्दा अहिलेको सरकारले शिक्षकलाई अझ बढी व्यवस्था गरेको महासंघको दावी छ।
शिक्षक कर्मचारीसँगको रेस्पोन्सको उहाँहरूले गर्नुभएको प्रतिक्रियाको हिजो र आजमा तात्विक भन्दा अन्तर छैन। अझ म त के भन्छु भने हिजो ट्रेड युनियन अधिकारलाई नियन्त्रण गर्ने कोसिस गरेका थिएन, आज ती खालका कोसिसहरू पनि भएका त्यस्ता लक्षणहरू पनि देखिएका छन्। त्यसकारण एउटा आम शिक्षकको रूपमा, एउटा कर्मचारीको रूपमा हेर्दा अनुहारमा केही भिन्नता देखिन्न। होइन, हिजो त्यत्रो आन्दोलन गर्दा आएन भने त आन्दोलन पुगेन, आन्दोलनको बल पुगेन भन्ने हामीले बुझ्नु पर्यो। अब त्योभन्दा बलियो आन्दोलन गरेर मात्रै राज्यलाई बाध्य पार्न सकिन्छ, यसका निकायहरूलाई बाध्य पार्न सकिन्छ भन्ने बुझ्नु पर्यो। त्यसकारण हिजोको भन्दा सशक्त आन्दोलन अब हुन्छ, किनभने हिजोभन्दा मर्का र पीडाहरू, दुखाइहरू बढी छन्।
महासंघले सहमति कार्यान्वयन नभएसम्म आन्दोलनबाट पछि नहट्ने स्पष्ट अडान लिएको छ। अब सरकार र शिक्षकबीच संवाद मार्फत समाधान खोजिने कि आन्दोलन फेरि सडकमा चर्किने भन्ने प्रश्न केही दिनमै स्पष्ट हुनेछ। शिक्षा क्षेत्रको दीर्घकालीन स्थायित्वको लागि सरकारले विगतका प्रतिबद्धता पूरा गर्ने कि पुनः आन्दोलनको सामना गर्ने भन्ने विषय अहिलेको मुख्य चासो बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुणा घिमिरे, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। नेपाल शिक्षक महासंघले भदौदेखि आन्दोलन गर्ने निर्णय गरेको छ। शिक्षा ऐनको माग, नियमावलीको 10औं संशोधनमा आएका विषयमा महासंघले फरक मत राखेको र विगतमा सरकारसँग भएको सहमति कार्यान्वयनको मागसहित आन्दोलनमा उत्रने महासंघको तयारी छ। शिक्षक सरुवा, विद्यालय कर्मचारी, इसिरी शिक्षक, अस्थायी प्रकृतिका शिक्षकको व्यवस्थापन महासंघको माग छ। यसै विषयमा आज ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, कक्षा छाडेर आन्दोलन गर्ने शिक्षकहरूको निर्णय कस्तो लाग्यो? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
सरकारले पनि शिक्षकहरूको के छ होइन, मनको कुरा बुझेर अहिले आएको नयाँ सरकारले चाहिँ राम्रोसँगले बुझेर अब सम्बोधन गर्न सक्ने जति गर्न पर्यो होइन। अब उहाँहरूले पनि अब केही दुविधाहरू छ भने त त्यसलाई पनि सकिँदैन शिक्षकको होइन। त्यही अनुसारले अब नयाँ सरकारसँग त सबैको आश छ, त्यति गर्दै हुन्थ्यो सरकारले पनि। त्यो चाहिँ एकदम गलत हो, किनभने विद्यार्थीहरूलाई त्यसरी कक्षा कोठै गलत गरेर अब विद्यार्थीको त भविष्य बिगार्न भएन नि त। त्यो चाहिँ गलत जस्तो लाग्छ है मलाई चाहिँ।
अब यो आन्दोलन के विषयमा भन्ने कुरा हो एउटा। अब आन्दोलन गर्नु चाहिँ उचित राम्रो होइन। किन राम्रो होइन भने अब शिक्षकहरू भनेको शिक्षा दिने भएको हुनाले आन्दोलन गर्नु त्यति राम्रो मानिँदैन। तर के विषयमा आन्दोलन गर्ने भन्ने कुरा हो। अब त्यो आन्दोलनको पनि विषयगत कुराहरू हुन्छ नि त। त्यसले गर्दाखेरि के विषयमा किन आन्दोलन गर्ने भन्ने कुरामा भर पर्छ। सरकारले 9 बुँदे कार्यान्वयन गरेको भए त 9 बुँदे कार्यान्वयनलाई त सरकारले मान्यता दिनु पर्यो र कार्यान्वयन गर्नु पनि पर्यो। अब त कार्यान्वयन नभएको खण्डमा उहाँहरूको मागहरू के के थियो त्यो कार्यान्वयन गर्नको लागि आन्दोलन गर्नु त जायज हो, तर आन्दोलन कति गर्ने भन्ने कुरा मात्रै हो। गर्ने कुरा बन्द गरेर अथवा बाटो छेकेर यसरी आन्दोलन गर्नु चाहिँ उचित मान्नु हुँदैन। अझ विद्यार्थीलाई असर नपर्ने गरी आन्दोलन गर्नु पर्यो। उहाँको मागको चाहिँ पुरा हुनु पर्यो, तर उहाँहरू कसरी आउनु भएको छ भन्ने कुरामा पनि त निर्भर पर्यो नि त।
बच्चाहरूको पढाइमा असर पर्छ, त्यो त अब ठिक होइन नि। वार्ताबाटै समस्याको समाधान गर्नु पर्यो नि। त्यो पनि सरकारले पनि अब त्यो बुँदाहरू हेरेर सक्ने कुरा त अब पुरा गर्नु पर्यो नि त। र ठिक होइन नि आन्दोलन गरेर के कसलाई फाइदा हुन्छ र होइन? अब सबैले दुःखै पाउने हो, बच्चाहरू हेर्नु त बिग्रिरहेको छन्, खालि मोबाइल मात्रै हेरेर बस्छन्, गाह्रो छ नि। अब घरका बाउआमाहरू काम गर्न जानु पर्यो, बच्चाहरू त बिग्रिन्छ नि त।
पढाइमा असर पर्यो। अब उहाँहरूको नि एउटा जिम्मेवार हुन्छ नि त, बच्चाहरू अब पढाउनु पर्यो नि त उहाँहरूले नि।
सरकारसँग तपाईँको वार्ता गर्न जाँदा अहिलेसम्म त्यो वार्ताको कुरै गर्नु भएको छैन। उहाँहरूले आफ्नो अभिष्ट पुरा गर्ने गरी उहाँहरू आन्दोलनमा जान खोजिरहनु भएको जस्तो लाग्छ। यस अगाडि गरेको आन्दोलनको खै त के फलीभूत भयो, के प्राप्त भयो त अहिलेसम्म? यो आन्दोलनका खातिर आन्दोलन गर्ने, जनतालाई दुःख दिने, त्यति मात्रै कुरो हो। अब अहिले पनि तपाईँको यिनीहरू आन्दोलन गर्न जाने भन्दै हुनुहुन्छ तमाम। अब त्यसै त गाउँमा अब शिक्षाको गुणस्तर त्यही अवस्था छ। गाउँ गाउँबाट तपाईँको त्यो पढाइ नै नभएकोले बच्चा निकाल्दै लिएर हिँड्दै गर्नुपर्ने अवस्था गाउँमा छँदैछ। अब आन्दोलन गर्ने भनेको सरकारी टिचरलै रहेछ। सरकारी टिचरलाई तपाईँको शिक्षा सम्बन्धी ऐनले समात्ने हो कि नसमात्ने हो, उहाँहरूलाई तपाईँको त्यो कानुन लाग्छ कि लाग्दैन, पढाउनु पर्छ कि पर्दैन, उहाँहरूको ड्युटी के हो, यी कुराहरूमा त पहिला उहाँहरूले ध्यान दिनु पऱ्यो नि त। आन्दोलन गर्ने पनि एउटा नर्म्स हुँदो होला, पहिला सरकारसँग कुरो गर्ने, मन लाग्दै आन्दोलन गर्दा यो।
कक्षा कोठा छाडेर आन्दोलनको तयारीमा लागेका शिक्षकहरूको बारेमा थप जानकारी लिने प्रयास गर्नेछौँ। स्टुडियो 2बाट हाम्रा सहकर्मी जुनिसा कोइराला हुनुहुन्छ। स्टुडियोबाट नानुमाया पराजुली जो नेपाल शिक्षक महासंघका सहअध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै हुनुहुन्छ नेपाल शिक्षक महासंघ किन आन्दोलनको तयारी गर्दैछ। अब स्टुडियो दुईतर्फ लैजाँदैछौँ।
शिक्षकहरू फेरि सडकमा उत्रने भएका छन्, अर्थात् नेपाल शिक्षक महासंघले फेरि आन्दोलन गर्ने तयारी गरिरहेको छ। यसै सन्दर्भमा आज हामीसँग कुरा गर्न नेपाल शिक्षक महासंघका सह अध्यक्ष नानुमाया पराजुली हुनुहुन्छ। हजुर म्याम, यो शिक्षक महासंघले फेरि आन्दोलन गर्ने तयारी गरिरहेको छ, खासमा यो आन्दोलन चाहिँ के को लागि?
अब यस्तो छ, अब नेपाल शिक्षक महासङ्घले जो विगतदेखि जो 75 सालमा पनि आन्दोलन गर्यो र त्यति बेला यो आम शिक्षक कर्मचारीहरूका शैक्षिक र पेसागत मुद्दाहरूलाई उठान गरेर 75मा आन्दोलन गर्यो।
हजुर
आन्दोलन गरिसके पछाडि 30 बुँदे सहमति गर्यो र त्यसपछि फेरि ती सहमतिहरू कार्यान्वयन भएनन् र केही कार्यान्वयन भए, केही चाहिँ आंशिक रूपमा कार्यान्वयन भयो र धेरै चाहिँ बाँकी रहे र फेरि चाहिँ 78मा आन्दोलन गर्यो।
हजुर
आन्दोलन गरेपछि नेपाल सरकार र नेपाल शिक्षक महासङ्घले 51 बुँदे चाहिँ सहमति गर्यो र त्यो 51 बुँदे सहमतिलाई कार्यान्वयन हुने गरी यो सङ्घीय शिक्षा ऐन जारी गर्नु पर्यो भनेर 80 सालमा फेरि हामीले आन्दोलन गऱ्यौँ।
हजुर हजुर
80 सालमा पनि विगतको सहमति कार्यान्वयन हुने गरी चाहिँ आन्दोलन गऱ्यौँ। 80को आन्दोलन पनि 6 बुँदे सहमति भयो र फेरि हामीले 81-82मा लामो आन्दोलन गऱ्यौँ। चरणबद्ध आन्दोलन 89 दिन गऱ्यौँ र काठमाडौँ केन्द्रित सडक आन्दोलन चाहिँ 29 दिन गऱ्यौँ।
हजुर
त्यो त्यति बेला चाहिँ के थियो भने विगतमा गरेको सहमतिलाई कार्यान्वयन हुने गरी विद्यालय, विद्यार्थी, शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी गरियोस् भनेर एक सूत्रीय माग राखेर हामीले आन्दोलन गरेका थियौँ।
हजुर।
र त्यो आन्दोलन पनि के भयो त भन्दा 29 दिन आन्दोलन गऱ्यौँ। 82 वैशाख 17 गते चाहिँ नेपाल सरकारसँग त्यो शिक्षा ऐन जारी गर्ने अवधि तोकेर नेपाल सरकार मन्त्री परिषदले एउटा 9 बुँदे चाहिँ निर्णय गर्यो र त्यो 9 बुँदे निर्णय गरिसके पछाडि त्यो 29 दिने आन्दोलन चाहिँ हामीले स्थगन गऱ्यौँ।
जस्तो हजुरहरूले पटक पटक आन्दोलन गरिरहनु भएको छ, सरकारले कार्यान्वयन गर्छु भनेर सहमति पनि गर्छ, त्यसपछि फेरि शिक्षक आन्दोलन रोकिन्छ, फेरि कार्यान्वयन हुँदैन, फेरि चाहिँ आन्दोलन सुरु हुन्छ। जस्तो सरकारले चाहिँ यो तपाईँहरूको आन्दोलन चाहिँ किन नसुनेको?
अब यस्तो छ क्या, हामी अब यो राज्यले विभिन्न प्रकारका शिक्षक कर्मचारीहरू नियुक्ति गर्ने भर्ती गरेको त राज्यले नै हो, नेपाल शिक्षक महासङ्घले होइन।
हजुर
र विभिन्न थरीका शिक्षक कर्मचारी त्यो समस्या हल गर्ने गरेर हामीले यो शिक्षा ऐन चाहिँ जारी गर्नु पर्यो, जो कि अब 72 सालको संविधान अहिले एक दशक बितिसक्यो, तर शिक्षा ऐन चाहिँ 2028 सालकै छ र त्यसमा चाहिँ आम शिक्षक कर्मचारीका चाहिँ पेसागत र शैक्षिक मुद्दाहरू विगतको सहमति हुने गरेर चाहिँ शिक्षा ऐन आउनु पर्यो भनेर जुन आन्दोलन गर्दै गर्दा त्यो आन्दोलन त शिक्षा ऐन त सरकारले आफै जारी गर्नुपर्ने हो, तर शिक्षकहरूले आन्दोलन गरेर सडकबाट शिक्षा ऐन माग्नुपर्ने अवस्था यो चाहिँ के हो त भन्दा विडम्बना हो।
र अहिले पनि हामीले यसपटक पनि के छ त भन्दा विगतमा गरेको सहमति कार्यान्वयन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्नु पर्यो एउटा। र अर्को फेरि के छ त भन्दा हामीलाई लागेको गत वर्ष 81-82मा ऐतिहासिक आन्दोलन गऱ्यौँ। त्यो आन्दोलन विद्यार्थी, शिक्षक, आम अभिभावक र त्यसपछि शैक्षिक सरकारवाला व्यक्तित्वहरू सबै जानकार हुनुहुन्छ। र त्यसपछि अहिले पछाडि नयाँ सरकार झन्डै झन्डै दुई तिहाईको सरकार बन्यो। र यो सरकार बनिसके पछाडि त आम शिक्षक कर्मचारीले के अपेक्षा गरेको थियो भने विगतको जुन नेपाल सरकार र शिक्षक महासङ्घसँग भएको सहमति यो सरकारले पक्कै पनि पुरा गर्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क थियौँ।
जस्तो मैले यहाँनिर रोकेँ हजुरलाई, तर सरकारले त तयारी त गर्दै होला नि त। जस्तो अहिले विद्यार्थीको भविष्य नै बिगार्ने रणनीतिमा हो तपाईँहरू?
त्यस्तो होइन। अहिले के छ त भन्दा अहिले 2083 असार 25 गते शिक्षा नियमावलीको 10औं संशोधन जारी भयो।
हजुर,
र त्यो जारी भइसके पछाडि झन् कस्तो भयो त भने शिक्षकको सरुवाको चाहिँ प्रबन्ध चाहिँ कस्तो आयो भने असाध्यै जटिल अव्यवहारिक चाहिँ सरुवा प्रबन्ध चाहिँ आयो। त्यसमा अब विद्यालय व्यवस्थापन समितिको अधिकार कटौती भएको छ, प्रधानाध्यापकको अधिकार कटौती भएको छ, होइन। झन् त्यो के भयो त भन्दा अहिले त यो शिक्षा नियमावलीको 10औं संशोधनले ती आम शिक्षक कर्मचारीको चाहिँ समस्या हल गर्ने गरी आउला। जो अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरू हुनुहुन्छ, हामीले विगतदेखि कुरो उठायौँ, जो इसिडी विद्यालय कर्मचारी, राहत, अस्थायी करार, होइन, साबिक उच्च मावि, शिक्षण सिकाइ अनुदान, होइन।
मैले ठ्याक्कै यहाँनिर रोकेँ, यो इसिडी लगायतको यो तल्लो तहका जुन शिक्षकहरू छ, जस्तो सरकारले त तिमीहरू पहिला पढ त्यसपछि इक्जाम दिएर पास भएर आऊ भनिरहेको छ नि त।
यस्तो छ, उहाँहरू त पढिसकेर शैक्षिक योग्यताको प्रमाणपत्र हासिल गरेर त्यसपछि त जागिर खानु भएको छ, होइन। त्यसमा शैक्षिक योग्यताको प्रमाणपत्र नभएको त जागिरमै जानु भएको छैन त, होइन।
हजुर
र त्यो पनि के हो त भन्दा अहिलेको जुन तलब वृद्धि भयो नि, यो 83 आर्थिक वर्ष 83-84 को तलब वृद्धि हुँदै गर्दा त्यो न्यून चाहिँ वेतनका कर्मचारी, इसिडी विद्यालय कर्मचारी र शिक्षण सिकाइ अनुदानको तलब वृद्धि पनि भएको छैन, महँगी भत्ता पनि दिएको छैन, होइन।
हजुर हजुर
र अहिले पछिल्लो समयमा त फेरि के छ भने अस्तिको नेपाल सरकार अर्थ मन्त्रालय महालेखा परीक्षकको कार्यालयबाट चाहिँ जुन जारी गरेको परिपत्रमा त्यो प्रोत्साहन भत्ता भन्ने कुरो शिक्षकलाई पनि नभएको, शिक्षक पनि छुटेको त्यस्तो चाहिँ आइराखेको छ। त्यसले आम शिक्षक कर्मचारीहरूलाई तरङ्गित बनाएको छ, होइन। र त्यसपछि के छ त भन्दा अहिले त झन् अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूको चाहिँ उचित व्यवस्थापन भनेको छौँ हामीले, त्यो व्यवस्थापन पनि छैन, होइन। अब चाहिँ कतिपय स्थानीय तहहरूले 20औं वर्ष जागिर खाएका शिक्षकहरूलाई अहिले असक्षम भनेर उहाँहरूलाई बर्खास्त गरेका छ।
हजुर, सरकारले किन त्यस्तो गर्यो?
त्यही त, अब यो सरकारले किन यस्तो गर्यो, यही कुरा चाहिँ हामीलाई चित्त बुझेन। अब यसको विकल्प के त?
हजुर,
हिजो हामीले 29 दिनको आन्दोलन गर्दै गर्दा अहिले जुन त यो वर्तमान सरकारको शिक्षा तथा खेलकुद मन्त्री, होइन, माननीय सस्मित पोखरेलज्यू त हाम्रो आन्दोलनको असाध्यै नजिक काठमाडौँ महानगरपालिकाको शिक्षा हेर्ने जिम्मा लिएको थिएँ भनेर उहाँहरूको चाहिँ अभिव्यक्ति हामीले सुनिराखेका थियौँ, होइन। उहाँहरू नजिक हुनुहुन्थ्यो। ल तत्कालीन सरकारले, विगतको सरकारले त समस्या हल गरेन, होइन, हल भएन ल, होइन। त्यही पनि हामीहरू के थियो त भन्दा शिक्षा नियमावली के अरे शिक्षा ऐनको चाहिँ शिक्षा विधेयकको चाहिँ जो चाहिँ हामीले चाहिँ संशोधन प्रस्ताव गरिराखेका थिए, त्यसमा छलफल भएको थियो। समिति उपसमितिमा चाहिँ थुप्रै छलफल भएर भाद्रको चाहिँ 26 गते प्रतिनिधि सभामा चाहिँ छलफल हुने अवस्थामा थियो।
तपाईँहरूलाई यो सरकारसँग अपेक्षा छ? अपेक्षा छ सरकारसँग?
अब अपेक्षा त हामीले अहिले मैले भने अहिले विगतका सरकारहरू मिलिजुलीको सरकार थियो, होइन, तर अहिलेको सरकार के छ त भन्दा झन्डै दुई तिहाईको सरकार, 182 सिट ल्याएको सरकार, होइन। र यसले चाहिँ के थियो त भने फेरि के छ त भने अहिलेको यो भनौँ न अब चाहिँ आम चाहिँ अब चाहिँ समस्याहरूलाई हल गर्छौँ भनेर हामीले उहाँहरूका अभिव्यक्तिहरू पनि हामीले पाएको थियौँ। र हामीले अहिले पनि के गरेका थियौँ भन्दा आम शिक्षक कर्मचारीहरूले अपेक्षा गरिराखेका थियौँ, पक्कै पनि के हुन्छ, समस्या हल हुन्छ, शिक्षा क्षेत्रका समस्या हल हुन्छ भन्ने कुरा चाहिँ हामीले अपेक्षा गरेका थियौँ।
हजुर, तपाईँहरूले सरकारसँग वार्ता नगरी आन्दोलनको घोषणा गर्नुभयो।
अब यस्तो हो, वार्ता के का लागि? वार्ता त हामीले विगतको सरकारहरूसँग थुप्रै वार्ता गऱ्यौँ, थुप्रै सहमति गऱ्यौँ। यो सहमति
अघि भर्खर हजुरले भन्नुभयो सरकारसँग अपेक्षा छ भनेपछि त पहिलो चरणमा त सरकारसँग वार्ता हुन्छ होला नि त।
होइन, वार्ता भन्दाखेरि पनि हामीले अहिले सरकारलाई यो अहिले तत्कालीन जो शिक्षा नियमावलीको 10औं संशोधनबाट पैदा भएका जटिलताहरू, जो सरुवाको प्रबन्ध छ होइन, विद्यालय व्यवस्थापन समिति प्रहको चाहिँ अधिकार कमजोर बनाइएको छ, अनि इसिडी विद्यालय कर्मचारी शिक्षण सिकाइका चाहिँ शिक्षकहरूको चाहिँ यो चाहिँ अहिलेको चाहिँ महँगी भत्ता बढेको तलब चाहिँ दिएको छैन होइन, अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूको चाहिँ उचित व्यवस्थापनको बारेमा हामी शिक्षा मन्त्रीज्यूलाई एउटा ध्यानाकर्षण पत्र हामी बुझाउँछौँ हामी। र त्यस पछाडि हामी के गर्छौँ त भन्दा शिक्षा ऐनमा सम्बोधन भएर आउने कुराहरूलाई पनि हामी दुईटा माग राखेर मागको क्याटेगोराइज गर्छौँ। तत्काल चाहिँ हल गर्ने कुराहरू र शिक्षा ऐनबाट चाहिँ हल गर्ने कुराहरूलाई राखेर हामी शिक्षा मन्त्रीज्यूलाई एउटा चाहिँ ध्यानाकर्षण पत्र बुझाउँदैछौँ। र त्यो बुझाइसके पछाडि हामीले नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले तेस्रो राष्ट्रिय परिषद सम्पन्न गरेको छ अस्ति 16 र 17 गते। त्यो परिषदले आन्दोलन चाहिँ भदौ महिनाबाट सुरु गर्ने भनेर चाहिँ निर्णय गरेको छ।
हजुर,
र त्यो आन्दोलनको मोडालिटी बनाउनको लागि चाहिँ विस्तारित कार्य टिमलाई चाहिँ जिम्मा दिएको छ।
जस्तो शिक्षकहरूलाई पहिलेदेखि नै एउटा यो राजनीतिक दलले परिचालित गरेको भन्ने ट्याग लाग्छ, तपाईँहरू राजनीतिक दलबाट परिचालित हो?
यस्तो हो, मैले यो प्रश्न हजुरलाई नै सोध्न खोजेँ। यदि राजनीतिक दलबाट हामी परिचालित भएको भए 75मा पनि एउटा राजनीतिक दलको सरकार थियो, 78मा पनि एउटा राजनीतिक दलको सरकार थियो, 80मा पनि राजनीतिक दलको सरकार थियो र 81-82मा नि एउटा राजनीतिक दलको सरकार थियो। हामीले त्यति लामो आन्दोलन गऱ्यौँ होइन, सुदूरपश्चिमबाट र यता कोशीको ताप्लेजुङबाट लाखौँ रुपियाँ खर्च गरेर शिक्षक कर्मचारीहरू सडकमा महिनौ दिन बस्नुभयो। यदि हामी राजनीतिक दलबाट परिचालित भएको भए हाम्रा माग मुद्दाहरू हल हुनुपर्ने नि त, किन हल भएन? यो हामीलाई लगाएको लान्छना मात्रै हो। हामी
जस्तो तपाईँहरूको यो जुन भदौमा आन्दोलन गर्ने घोषणा गर्नुभएको छ, यो निर्णायक आन्दोलन हो कि पहिलाकै सरकारले, अघि हजुरले भन्नुभयो पहिलेकै सरकारले हामीसँग पटक पटक सहमति गर्यो, त्यसलाई कार्यान्वयनमा ल्याएन भनेर, यो कसरी अगाडि बढ्छ?
यस्तो आन्दोलन निर्णायक भन्ने कुरा त यो महासङ्घको त्यो अधिकार क्षेत्रभित्र छैन, किनभने हामी आन्दोलनकारी हौँ होइन, हामी माग राख्ने हौँ, त्यसको पुरा गर्ने भनेको सरकारले हो। जस्तो हामीले 81-82को आन्दोलन पनि निर्णायक भनेका थियौँ, हामी शिक्षा ऐन लिएर जाने हौँ भनेका थियौँ। सरकारको जिम्मेवार व्यक्तिबाट पनि तपाईँहरू शिक्षा ऐन लिन यति धेरै किन आउनु भएको होइन, तपाईँहरूलाई हामी के गरिदिन्छौँ त भन्दा हुलाक मार्फत पठाइदिन्छौँ अथवा इमेल गरिदिन्छौँ पनि भन्नुभएको थियो होइन।
हजुर
तर त्यो चाहिँ के भयो त भन्दा त्यसमा पनि तत्कालीन सरकारले पनि आन्दोलनको मर्म भावना बुझेन, आम शिक्षक कर्मचारीहरूको भावनाप्रति कुठाराघात भयो, त्यो हामीले अनुभूति गरेका छौँ।
हजुर
र अहिले पनि के हो त भन्दा हाम्रो आन्दोलनकारीको तर्फबाट त हामी निर्णायक आन्दोलनै हो, तर सरकारले जो कि शिक्षा क्षेत्रका बौद्धिक जमातहरू हिजो पनि चाहिँ 29 दिनसम्म सडकमा राख्दा यो सरकारलाई त अन्तर्राष्ट्रिय रूपमै ब्याजित भएछ भन्छौँ हामी। र अहिलेको सरकारले आफ्नो इज्जत कसरी धान्ने हो भन्ने कुरा सरकारको चाहिँ हातमा रह्यो।
हजुर, तपाईँले अघिदेखि सरकारले गरेन सरकारले गरेन भनिरहनु भएको छ, तपाईँहरू सरकारी तलब खाने अनि सरकारलाई पनि धम्क्याउने?
हजुर, यस्तो धम्की होइन नि, धम्की होइन। सरकारी तलब त खायौँ, त्यो इसिडीमा पढाउने टिचर जसले साना चाहिँ बालबालिकाहरूको एउटा आमाले गर्ने चाहिँ स्याहार जस्तै गरेर चाहिँ त्यो बच्चालाई सिकाउनुपर्छ, पढाउनुपर्छ।
हजुर
तर उहाँहरूको पारिश्रमिक कति छ त भन्दा अन्तर्राष्ट्रिय श्रम ऐन अन्तर्गत अहिले कति छ, 19,500 छ न्यूनतम पारिश्रमिक, त्यति पनि उहाँको छैन। त्यो विद्यालय कर्मचारी बिहान चाहिँ 8 बजेबाट बेलुका 6 बजेसम्म उसले चाहिँ विद्यालयका चाहिँ सरसफाइदेखि लिएर हरेक काम गर्नुपर्छ। उसको तलब अहिले सरकारले जम्मा 10,000 रुपियाँ दिएको छ होइन।
हजुर
हामीले त के हुनु पर्यो त भन्दा काम अनुसारको पारिश्रमिक पाउनु पर्यो भन्ने हो के। हामी सरकारको तलब खाएका छौँ, पारिश्रमिक खाएका छौँ भने अन्यायमा परेको कुरालाई बोल्नै नपाउने हो र होइन। तर के हो त भन्दा उसको काम अनुसारको पारिश्रमिक पाउनु पर्यो भन्ने हो।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
अध्यक्ष नानुमाया पराजुली। स्टुडियो लाइभमा हाम्रा सहकर्मी जुनिसा कोइरालासँग कुराकानी गर्नुहुँदै। अब बाँकी न्युज। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारले जनविश्वास गुमाउँदै गएको आरोप लगाएको छ। विदेश नीति, सुकुम्बासी व्यवस्थापन, निजी क्षेत्रप्रतिको व्यवहार, आपूर्ति व्यवस्थापनदेखि राजधानी छपाई ठेक्का प्रकरणसम्मका विषय उठाउँदै कंग्रेसले सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएको छ। बुधबार सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा कंग्रेसले सरकारका गतिविधिले लोकतान्त्रिक प्रणाली, सुशासन र नागरिक अधिकार समेत प्रभावित भएको दावी गरेको छ। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार जनविश्वास गुमाउँदै गएको निष्कर्षसहित सरकारका विभिन्न निर्णय र कार्यशैलीको आलोचना गरेको छ। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता देवराज चालिसेले विदेश नीति, सुकुम्बासी व्यवस्थापन, मल तथा एलपीजी ग्यासको आपूर्ति, निजी क्षेत्रप्रतिको व्यवहार र अर्थतन्त्रका विषयमा सरकार असफल भएको आरोप लगाएका हुन्। वास्तविक भूमिहीनलाई न्याय दिलाउन, सार्वजनिक जग्गाको संरक्षण गर्दै दीर्घकालीन समाधान खोज्न सरकारलाई आग्रह गरेका उनले पर्याप्त प्रमाण बिनै व्यावसायिक प्रतिष्ठानमा छापा मार्ने, सार्वजनिक रूपमा आरोप लगाउने र मन्त्रीबाटै धम्कीपूर्ण अभिव्यक्ति आउने प्रवृत्तिले लगानीको वातावरण बिग्रिएको, स्वदेशी तथा विदेशी लगानी निरुत्साहित भएको तथा अर्थतन्त्रमा नकारात्मक असर परेको दावी गरेका छन्।
राजधानी खरिद प्रकरणमा सरकारको पारदर्शिता र नियतमाथि गम्भीर प्रश्न उठेको छ। सुशासन र भ्रष्टाचारको विरुद्धको नारा लिएर आएको सरकार आज भ्रष्टाचारमा चुर्लुम्मै डुबेको प्रमाणहरू दिन प्रतिदिन देखा पर्न थालेको छ। देशको सार्वभौम पहिचान र राष्ट्रिय सुरक्षासँग जोडिएको गम्भीर प्रश्न हो राजधानी विषय। अब हाम्रो माग के हो भने सरकारका हरेक निर्णय पारदर्शी हुनुपर्छ, प्रतिस्पर्धी र कानुन सम्मत हुनुपर्छ यस्ता कुराहरूमा खरिद प्रक्रियाहरू। अब हाम्रो सार्वजनिक जानकारीमा आएअनुसार राजधानी छपाईको प्रति राजधानी एउटा कम्पनीको प्रस्तावित मूल्य 8.61 अमेरिकी डलर थियो, कम मूल्यवाला। बढी मूल्यवालाको 9.93 अमेरिकी डलर छ। एउटा जर्मन कम्पनी, एउटा फ्रेन्च कम्पनी, कम्पिटेन्ट कम्पनीहरू। कम मूल्यको प्रस्ताव विवादमा पर्यो, पारियो र खरिद प्रक्रियामा प्रश्न उठ्यो।
त्यस्तै प्रवक्ता चालिसेले राष्ट्रहितसँग सम्बन्धित विषयमा सरकार प्रमुखले संसदमा जिम्मेवार र परिपक्व अभिव्यक्ति दिनुपर्ने बताउँदै प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिको आलोचना गरेका छन्। विदेशमा दूत वा प्रतिनिधि पठाउने प्रक्रियामा आवश्यक प्रोटोकल, पारदर्शिता र जवाफदेहिताको अभाव रहेको तथा एलपीजी ग्यासको आपूर्ति व्यवस्थापन प्रभावकारी बनाउन नसक्दा सर्वसाधारणले शास्ति खेप्नु परेको उनको भनाइ छ। त्यस्तै सुनसरीको देवानगञ्ज स्थित कप्तानगञ्जको घटनामा सरकारले संयमता गुमाएको र जिम्मेवारी निर्वाह गर्न नसकेको आरोप पनि कांग्रेसले लगाएको छ। मधेसमा देखिएको तनाव समाधानका लागि राज्य संयन्त्र परिचालन गर्नुको सट्टा प्रधानमन्त्रीका स्वकीय सचिव र निजी सहयोगीलाई वार्ताका लागि पठाइनु उदेक लाग्दो भएको चालिसेले बताएका छन्। साथै कांग्रेसले राहदानी छपाई ठेक्का प्रकरणबारे पनि सरकारसँग प्रष्ट जवाफ माग गरेको छ। कम मूल्य प्रस्ताव गर्ने कम्पनीलाई विवादमा पारेर ठेक्का रद्द गर्ने प्रयास भएको सार्वजनिक भएको भन्दै सत्य तथ्य बाहिर ल्याउन सरकारसँग माग गरिएको हो। राहदानी खरिद राष्ट्रिय सुरक्षा र सार्वभौम पहिचानसँग जोडिएको संवेदनशील विषय भएकाले सबै निर्णय पारदर्शी, प्रतिस्पर्धी र कानुन सम्मत हुनुपर्ने कांग्रेसको भनाइ छ। त्यस्तै गत वर्षको भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका हिंसात्मक घटनामा मानवाधिकार आयोगले सिफारिस गरेका व्यक्तिमाथि थप छानबिन र कारबाही नभएको भन्दै कांग्रेसले असन्तुष्टि जनाएको छ।
अहिले हामी सरकारको अस्थिरता चाहँदैनौँ। सरकार सुशासन, पारदर्शिता र उत्तरदायित्वको आधारमा बलियो र स्थिर होस् भन्ने चाहना राख्नु हाम्रो कमजोरी चाहिँ होइन। हामी कुनै पनि दलको वा सरकारको आन्तरिक मामलामा टिप्पणी पनि गर्न चाहँदैनौँ, तर सरकारका गतिविधिले समग्र लोकतान्त्रिक प्रणाली, संवैधानिक मूल्य र नागरिक अधिकारमाथि प्रश्न उठेको बेलामा हामी मौन रहन पनि सक्दैनौँ। यही उत्तरदायित्व भाव, यही जिम्मेदारीलाई बोध गर्दै नेपाली कांग्रेसले सरकारको कार्यशैली, निर्णय प्रक्रिया र सुशासनप्रति सरकारका कमजोरीलाई सच्याउन हामी आवश्यक ठानेका छौँ। र विशेष गरेर प्रतिनिधि सभाले हालै पारित गरेको नियमावलीदेखि लिएर जेनजी आन्दोलनपछिका घटनाक्रमदेखि लिएर सुनसरीको घटनासम्म।
सरकारको नीति, निर्णय प्रक्रिया, सुशासन, सुरक्षा, अर्थतन्त्र र सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित विषयमा एकैपटक सरकारमाथि प्रश्न उठाएको कांग्रेसले ती विषयमा सरकारबाट प्रष्ट जवाफ र प्रभावकारी सुधारको समेत माग र अपेक्षा राखेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सुदन दाईसँग मेरो तीनवटा सवालको जवाफका लागि अनसन बसेको भन्दै राजविराजमा एक IT engineer अनसनमा बसेका छन्। सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण चोकमा बोदे वर्षाइन नगरपालिका 8 घर भएका IT engineer Dinesh ठाकुरले बुधबारदेखि आमरण अनसन बसेका हुन्। ठाकुरका अनुसार साउन 12 गते सप्तरीको खर्चुयामा रात्रिकालीन समयमा साथीको पर्खाइमा रहेको अवस्थामा सप्तरी प्रहरीसँगको सामान्य वाद विवादमा कुटपिट गरी अभद्र व्यवहार मुद्दा चलाई 8 दिनसम्म हिरासतमा राखेर शारीरिक तथा मानसिक यातना दिएको उनले बताएका हुन्। उनका अनुसार प्रहरीले आफूसँग वादविवाद गरिरहेको समयमा भिडियो बनाएको विषयलाई लिएर भएको सामान्य वादविवादमै ड्युटीमा खटिएका असाई किशोर कुमार मण्डल सहितका प्रहरीले कुटपिट गर्दै 8 दिनसम्म हिरासतमा राखेर यातना दिएको विषयमा आफू न्यायको खोजी गर्दै अनसनमा बसेको उनले जानकारी दिए।
त्यही भएर म यहाँ छु।
के पीडा भयो तपाईँलाई अनसनै बस्नुपर्ने?
पीडा त मलाई धेरै भयो, त्यो कुरा त गर्नु थिएन, तर ठिकै छ, म भनिरहेको छु। पीडा मलाई प्रहरीले 8 दिनसम्म थुनुवामा राखेर मैले नगरेको त्यहाँ आरोप लगाउनु भयो र मसँग जुन भिडियो र प्रुफ थियो त्यसको केही कुरा गर्नु भएन र 8 दिनसम्म मलाई एक दिन कुट्यो पनि र मेरो आवाज सुन्ने कोही छैन। मलाई लागिरहेको थियो सिडिओज्यू हुनुहुन्छ, तर हिजो सिडिओज्यूसँग भेटेको, उहाँसँग पनि मलाई भयो। अब मलाई दुईजना मात्रै आश छ मलाई, या त सुदन दाई या त बालेन दाई।
प्रहरीले यातना दिएको विषयमा जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी तथा सूचना अधिकारी हेमराज घिमिरेका अनुसार प्रहरीले कानुन बमोजिम नै काम गरेको र यसमा थप अनुसन्धान गरिरहेको जानकारी दिएका छन्। एक समय नेकपा एमालेमा केपी शर्मा ओलीको एउटा संकेत नै अन्तिम निर्णय मानिन्थ्यो, तर समयसँगै राजनीतिक समीकरण फेरिएको छ। आफ्नै गृह प्रदेश कोशीमा समेत आफूले चाहेको नेतृत्व स्थापित गर्न नसक्ने अवस्थामा पुगेका ओली अहिले पार्टीभित्र बढ्दो असन्तुष्टि र बदलिदो शक्ति सन्तुलनको दोहोरो दबाव खेपिरहेका छन्। एक रिपोर्ट।
गत वर्ष भदौमा भएको जेएनजी विद्रोहपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक यात्रा निरन्तर ओह्रालो लाग्दै आएको छ। लामो समयसम्म पार्टीभित्र निर्विवाद शक्ति केन्द्रका रूपमा स्थापित ओली अहिले भने आफ्नै पार्टीभित्र बढ्दो असन्तुष्टि, बदलिदो पुस्ताको सोच र प्रदेश राजनीतिमा देखिएको शक्ति सङ्घर्षका कारण दबावमा परिरहेका छन्। एक समय उनको एउटा निर्णय नै अन्तिम मानिने एमालेमा अहिले भने अवस्था फेरिएको छ। नेताहरूले खुलेर असहमति जनाउन थालेका छन् भने प्रदेश तहका नेतृत्वले समेत केन्द्रको निर्देशनभन्दा आफ्नै राजनीतिक हितलाई प्राथमिकता दिन थालेका छन्। पछिल्लो समय प्रदेश सरकारको नेतृत्व परिवर्तनलाई लिएर देखिएको विवादले ओलीमाथिको दबावलाई अझ बढाएको छ। विशेष गरी कोशी प्रदेशको सत्ता समीकरणले एमाले भित्रको आन्तरिक शक्ति सङ्घर्षलाई सतहमा ल्याइदिएको छ। ओलीको चाहना आफ्ना विश्वासपात्र नेतालाई मुख्यमन्त्री बनाउने भए पनि त्यसमा पार्टीभित्रबाटै अवरोध सिर्जना भइरहेको छ। यसले विगतमा जस्तो उनको एउटै संकेतमा पार्टी चल्ने अवस्था अब कमजोर बन्दै गएको सन्देश दिएको छ। कोशी ओलीको गृह प्रदेश हो, त्यसैले त्यहाँको राजनीतिक गतिविधिलाई ओलीको प्रभावसँग जोडेर हेरिन्छ। तर आफ्नै गृह प्रदेशमा समेत आफूले चाहे अनुसार नेतृत्व चयन गर्न कठिनाई हुनु उनको राजनीतिक प्रभाव खुम्चिँदै गएको संकेतका रूपमा विश्लेषण हुन थालेको छ। प्रदेशका नेताहरूबीच व्यक्तिगत महत्वाकांक्षा, गुटीय प्रतिस्पर्धा र शक्ति सन्तुलनको नयाँ अभ्यासले केन्द्रको आदेशलाई चुनौती दिन थालेको देखिन्छ। केवल कोशी मात्रै होइन, अन्य प्रदेशमा पनि एमाले भित्र नेतृत्व व्यवस्थापन पहिले जस्तो सहज छैन। पार्टीभित्र दोस्रो पुस्ताका नेताहरूको सक्रियता बढ्दै जाँदा निर्णय प्रक्रियामा नयाँ समीकरण बन्न थालेका छन्। लामो समयदेखि एउटै शैलीमा पार्टी सञ्चालन हुँदै आएको भन्दै सुधारको माग उठ्ने क्रम पनि बढिरहेको छ।
जुन ढङ्गले अपमानित ढङ्गले सरकारबाट बाहिरेका छौँ है, एउटा पीडा भोगिरहेका छौँ, सबैको घेराबन्दी छ र त्यो घेराबन्दीको पटक पटक हामीले तोडेर अगाडि निस्केका हौँ। अहिले त्यो घेराबन्दी आफै घेराबन्दी गऱ्यौँ भने त्यो घेराबन्दी चाहिँ कसरी तोड्ने भन्ने चाहिँ प्रश्न बनेको छ। बाहिरी घेराबन्दी तोडेर आयौँ हामीले, हो, अब आन्तरिक घेराबन्दी भयो भने हामीले समाप्तको डिलतिर लान्छ। त्यसकारण म मेरो पार्टी नेतृत्व श्रद्धेय अध्यक्ष केपी कमरेडलाई पार्टीको अभिभावक बनिदिनुहोस्, विचारको अभिभावक बनिदिनुहोस्, सङ्गठनको अभिभावक बनिदिनुहोस्, सबै कार्यकर्ताको खुला रूपमा अभिभावक बनिदिनुहोस्। यो एमालेलाई जुन जनसम्बन्ध जनविश्वास टुटेको छ यसलाई पुनः प्राप्त गर्नको लागि तपाईँले नेतृत्व गरिदिनुहोस्।
ओलीको विगतमा जस्तो लोकप्रिय नाराले मात्रै राजनीतिक समर्थन प्राप्त हुने अवस्था अब भने कमजोर हुँदै गएको विश्लेषकहरू बताउँछन्। यद्यपि ओली अझै पनि एमालेमा सबैभन्दा प्रभावशाली नेता हुन्। पार्टी संगठन, कार्यकर्ता पंक्ति र सत्ता सञ्चालनमा उनको प्रभाव अझै कायमै छ। तर पछिल्ला घटनाक्रमले उनको निर्णय क्षमता पहिले जस्तो निर्विवाद नरहेको संकेत दिएका छन्। विशेष गरी प्रदेश सरकार गठन र नेतृत्व चयनमा देखिएको विवादले एमाले भित्र शक्ति सन्तुलन बदलिँदै गएको स्पष्ट देखिन्छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले वर्तमान सरकारको दिनगन्ती सुरु भएको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव चन्दले सरकारको कार्यशैलीप्रति जनस्तरमा तीव्र असन्तुष्टि बढेका कारण यसको आयु छोटिन सक्ने दावी गरेका हुन्। परिवर्तनका पक्षधर र प्रगतिशील शक्तिहरूले समेत वर्तमान अवस्थालाई निराशाजनक रूपमा लिएको उल्लेख गर्दै उनले जनताले ठूलो धोका महसुस गरिरहेको उल्लेख गरेका छन्। सरकारले यथाशीघ्र यी समस्या समाधान नगरे नयाँ आन्दोलन निर्माण गर्ने उनको चेतावनी छ। एक रिपोर्ट।
दुई तिहाई नजिकको सरकारलाई नेकपा कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले पतन नजिक पुगेको दावी गरेका छन्। फागुन 21 को निर्वाचनमा 2 सिट कम 2/3 जनमत पाएको सरकारले गरेका क्रियाकलापलाई लिएर उनले असफल मात्र होइन, दिनगन्ती नै सुरु भएको दावी गरेका हुन्। केही दिन अगाडि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारलाई ढाल्न पर्ने मेहनत नगर्नुपर्ने, केन्द्रदेखि जिल्लासम्म 1-2 लाख जनता उतारेर सत्ता आफै ढाल्ने भन्दै दिएको अभिव्यक्तिको चर्चा सेलाउन नपाउँदै विप्लवले पनि सरकारको आयु र कामबारे टिप्पणी गरेका हुन्। काठमाडौँमा विशेष पत्रकार सम्मेलन आयोजना गरेर आफ्ना विचार सहितका कुण्ठा पोखेका उनले सरकारको कार्यशैली मात्र होइन, सत्ता चलाइरहेको रासोपामाथि समेत उनले कटाक्ष गरेका हुन्। सरकारको कार्यशैलीप्रति जनस्तरमा तीव्र असन्तुष्टि बढेको बताएका उनले परिवर्तनका पक्षधर र प्रगतिशील शक्तिहरूले समेत वर्तमान अवस्थालाई निराशाजनक लिएको उल्लेख गरे। जनताले रासोपालाई मत दिएर ठूलो धोका महसुस गरिरहेको र प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वप्रति जनतामा रहेको अपेक्षा पनि समस्यामा पर्दै गएको ठोकुवा समेत गरेका हुन्। देशको आर्थिक अवस्था डामाडोल भएको प्रति चिन्ता व्यक्त गर्दै उनले विदेशी ऋणको भार, उत्पादनमा कमी, सुकुम्बासी समस्या, मिटर ब्याज र लघुवित्त पीडितका समस्याप्रति राज्य उदासीन रहेको आरोप लगाएका छन्।
कम्युनिस्टहरू सिद्धिसके यो होइन। हामीले हेर्दाखेरि हाम्रो दृष्टिकोण के छ भने संसदीय तरिकाको एउटा राजनीतिक प्रभाव कम्युनिस्ट आन्दोलनमा जो देखा परेको थियो, लगभग सरकारमा पुगेर दुई तिहाईसम्म नजिक पुगेर कम्युनिस्टहरूले दुई तिनवटा प्रधानमन्त्रीहरू दिएर चलाउँदासम्म हेर्दाखेरि चाहिँ संसदीय कम्युनिस्ट एउटा चाहिँ राजनीति त्यहाँबाट मात्रै सोच्ने, केवल सरकारसम्म जाने फर्केर आउने र राज्यका निकायहरूमा उचित परिवर्तन गर्न नसक्ने कम्युनिस्ट आन्दोलन चाहिँ सायद अब सिद्धियो भन्ने हामी देख्छौँ र कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ अवधारणा र दृष्टिकोणसहित रूपान्तरण गर्नुपर्ने र पुनर्गठन गर्नुपर्ने जरुरी हाम्रो अगाडि हामी देखेका छौँ।
नेपालमा संसदीय अभ्यास गरेका कम्युनिस्टहरू पनि पतनतर्फ उन्मुख भएको दावी गरे। जब कम्युनिस्टहरू संसदीय व्यवस्थाको भोकले तिर्खाएर त्यसमा पसे।
अनि विभाजित मात्र होइनन्, बिलाएर गएको टिप्पणी समेत गरेका छन्। अब नयाँ कम्युनिस्ट केन्द्र बनाएर आन्दोलनलाई फराकिलो बनाउँदै लैजानुको विकल्प नभएको बताएका उनले कम्युनिस्ट आन्दोलन नै पुनर्गठन गर्नुपर्ने र नयाँ दृष्टिकोण हुनुपर्ने उल्लेख गरे। संसदीय कम्युनिस्टहरूले 2/3 नजिकको सरकार बनाउँदा समेत राज्यका निकायलाई व्यवस्थापन गर्न नसकेको उनको आरोप छ।
एक प्रकारले यो सरकार, यो व्यवस्था, यो प्रणाली असफलतातिर गयो भन्ने हो भने अब एउटा नयाँ निकास चाहिन्छ। फेरि पनि जनताको सुझाव सल्लाहसहित, जनताको सहभागितासहित नेपालका युवाहरू जेनजी जो अहिले सडकमै देखिनुहुन्छ, तपाईँ हामी सबै हेर्दाखेरि सुस्पष्ट एउटा राष्ट्रिय, त्यसपछि गएर राजनीतिक अनि त्यसपछि गएर आर्थिक, सांस्कृतिक प्रस्तावहरूसहित निकास दिनुपर्ने एउटा बहस जरुरी छ। त्यो बहसमा नेकपा माओवादीले भाग लिँदैछ। हामीले सबैसँग भेट गरेका छौँ। हामीले कम्युनिस्ट पार्टीहरूसँग, समाजवादी पार्टीहरूसँग, होइन, त्यसपछि गएर अन्य विभिन्न बुद्धिजीवी व्यवसायी साथीहरूसँग भेटेका छौँ र सबैको सुझाव हामीलाई के छ भने तपाईँहरूले चाहिँ अब अलिकति फराकिलो तरिकाले सबैसँग सहकार्य गर्नुहोस्। देश चाहिँ गम्भीर सङ्कटमा जाँदैछ, यसलाई बचाउने र यसलाई निकास दिने गरी चाहिँ नयाँ पहलहरू गर्नुपर्छ भन्ने छ।
सरकारले यथाशीघ्र यी समस्या समाधान नगरे नयाँ आन्दोलन निर्माण गर्ने चेतावनी समेत दिएका महासचिव विप्लवले कतिपयले दशैं तिहार अगावै सरकार परिवर्तन हुने सम्मको अड्कलबाजी गरिरहेको भन्दै यो कति यथार्थ हो भन्ने कुरा आगामी दिनले प्रश्न पार्ने बताएका छन्। चन्दले मुलुकको आन्तरिक राजनीति परिस्थितिसँगै अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि चुनौतीपूर्ण बन्दै गएको उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय शक्तिहरूका गतिविधि नेपाली जनताको अपेक्षा र राष्ट्रिय हित अनुकूल हुन नसक्नु चुनौतीपूर्ण रहेको स्पष्ट पारेका छन्। ग्लोबल एचडीका लागि राजनीति ब्युरोको रिपोर्ट।
उपभोक्ता अधिकार कर्मीहरूले पछिल्लो एक महिनामा दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपमा बढेको भन्दै सरकारलाई प्रभावकारी बजार अनुगमन गरी मूल्य नियन्त्रणमा हस्तक्षेप गर्न आग्रह गरेका छन्। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा दैनिक वस्तु तथा सेवाको अस्वाभाविक मूल्यवृद्धि हुनुको मुख्य कारण बजार अनुगमन प्रभावकारी हुन नसक्नु रहेको उनीहरूको भनाइरहेको छ। एक रिपोर्ट।
राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष मनोज थापाले चामल, चिनी, अन्डा, मासु र खाने तेल लगायत अत्यावश्यक वस्तुको मूल्य एक महिनाको अवधिमा उल्लेख्य रूपमा वृद्धि भएको भन्दै सरकारको ध्यानाकर्षण गराए। उनका अनुसार मन्सुली चामलको एक बोरा करिब 400 रुपैयाँले महँगिएको छ। सरकारले चिनीको खुद्रा मूल्य प्रति किलो 100 रुपैयाँ तोके पनि बजारमा 120 रुपैयाँ प्रति किलोको दरले बिक्री भइरहेको थापाले जानकारी गराए। अध्यक्ष थापाले अत्यावश्यक वस्तुको मूल्य वृद्धिले आम उपभोक्ता प्रत्यक्ष मारमा परेको बताए। उनले कृषि उपजमा बिचौलिया छिर्दा किसान र उपभोक्ता दुवै मारमा परेको बताए। उनले बजार अनुगमनका लागि पर्याप्त जनशक्ति नभएको सरकारी दाबीप्रति असहमति जनाउँदै स्थानीय तह, प्रदेश र संघीय सरकारबीच समन्वय गरेर अनुगमनलाई प्रभावकारी बनाउन सकिने बताए।
सोना मुन्सुली चामल एक बोरामा लगभग लगभग 400 रुपियाँ बढेको छ। अघि श्रीमान सचिवज्यूबाट चिनीको मूल्य त्यहाँ हामीले देख्यौँ, रु 100 रुपियाँको चाहिँ त्यहाँ चिनीको मूल्य भनेर त्यहाँ सरकारले तोकिएको मूल्य भनेर छ, तर बजारमा 110देखि 20सम्म लिएको छ, अर्थात् 20 रुपियाँ प्रति किलो बढेको छ त्यो चिनीमा। तपाईँको अन्डामा त्यत्तिकै 600 रुपियाँ क्रेट अन्डामा छ। मासुमा तपाईँको लगभग 1750 1700 रुपियाँ छ, अत्यधिक बढेको छ। तेल, खाने तेल, खाद्यान्न तेलमा प्रति लिटर 80 रुपियाँको दरले बढेको छ यो एक महिनाको हाराहारीमा।
उपभोक्ता हित संरक्षण मञ्च नेपालका महासचिव विष्णु प्रसाद तिमिल्सिनाले बजार अनुगमनलाई प्रभावकारी बनाउन उपभोक्ता हित संरक्षण विभागलाई पर्याप्त साधन स्रोत र जनशक्तिले सुदृढ बनाउनु पर्ने आवश्यकता औँलाए। बजार अनुगमनलाई प्रभावकारी बनाउन सकिए बजारमा देखिएका अधिकांश समस्याहरू तत्काल समाधान हुने उनको तर्क छ। उनले विभागमा कर्मचारी तथा स्रोत साधनको अभाव रहेको तथा कर्मचारीको कार्यशैलीमा समेत सुधार गर्न आवश्यक रहेको बताए। उनले उपभोक्ता अधिकार संरक्षणका लागि संस्थागत क्षमता अभिवृद्धिमा सरकारले प्राथमिकता दिनुपर्नेमा जोड दिए। महासचिव तिमिल्सिनाले उपभोक्ता अदालतको प्रभावकारिता बढाउनु पर्ने कुरामा समेत जोड दिए। उनले उपभोक्ताले वस्तु तथा सेवा सम्बन्धी विवादमा सहज रूपमा न्याय पाउने वातावरण बनाउन सातै प्रदेशमा उपभोक्ता अदालत विस्तार गर्न तथा सरकारले पनि आवश्यक मुद्दा अदालतमा लैजाने व्यवस्था गर्नुपर्ने माग गरे।
यसलाई चाहिँ साधन स्रोत छैन र कर्मचारीहरू हुनुहुन्छ यहाँ। अब हामी भित्रै छौँ, यिनीहरू छलफल गरिरहेका छौँ र यो यसमा चाहिँ जनशक्ति नै छैन भन्ने मलाई लाग्छ। जनशक्ति कम छ र पुराना जनशक्तिबाट अब काम हुन सक्दैन भन्ने एउटा पहिलो सुरु म निवेदन गर्छु। सचिवजी यही हुनुहुन्छ र पुरानो जनशक्ति भनेको के रहेछ भने यो टाइअप व्यापारीहरूसँग टाइअप अलरेडी 2, 3, 4 वर्षदेखि काम गरिरहेका कर्मचारी भएपछि उनीहरूको टाइअप त्यो एक्टिभिजम नै नहुने रहेछ कि त्यस्तो प्रकारको टाइअप भइहाल्दो रहेछ। त्यसले गर्दा त्यसबाट काम हुन सक्दैन भन्ने कुरा म निवेदन गर्छु र अब यसलाई चाहिँ अन्यथा नलिनु होला भन्ने कुरो मेरो निवेदन गराइछ। त्यसले गर्दा यसलाई चाहिँ पहिलो शर्तहरूमा हामीले अनुभव गरेको कुराहरू चाहिँ तपाईँहरूसँग निवेदन गर्दैछु।
उपभोक्ता अधिकार कर्मीहरूले चाडपर्व नजिकिँदै गर्दा अत्यावश्यक वस्तुको मूल्य वृद्धि नियन्त्रण, नियमित बजार अनुगमन र उपभोक्ताको हित संरक्षणका लागि सरकारको सक्रिय हस्तक्षेप अपरिहार्य भएको बताए। बैठकमा सांसदहरूले पनि दैनिक उपभोग्य वस्तु तथा सेवाको मूल्य नियन्त्रणमा सरकार गम्भीर हुनुपर्ने धारणा राखेका थिए।
अब इकोनोमिक न्युज। नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक दीपक बरालले बजारमा खाना पकाउने एलपी ग्यासको मागमा अस्वाभाविक वृद्धि भएका कारण उपभोक्ताको माग अनुसार आपूर्ति गर्न नसकिएको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उनले ग्यास आयात विगतको तुलनामा बढ्दै गए पनि उपभोक्ताको अस्वाभाविक मागका कारण आपूर्ति गर्न नसकिएको बताएका छन्। उनले एउटा सिलिन्डरले केही समय धान्ने अवस्थामा तत्काल अर्को सिलिन्डरका लागि नाम दर्ता गर्दा वास्तविक आवश्यकतामा रहेका उपभोक्ता प्रभावित भएको बताएका छन्। उनले उपभोक्तालाई अनावश्यक रूपमा ग्यास भण्डारण नगर्न पनि आग्रह गरेका छन्।
वास्तवमा कन्ज्युमरको त्यो डिमान्डलाई चाहिँ म्यानेज गर्न सकिरहेको अवस्था चाहिँ छैन। हामी भरमग्दुर कोसिसमा छौँ। हामीले इन्डियन ओइललाई रिक्वेस्ट पनि गरेका छौँ, हामीलाई कमसेकम पनि तपाईँहरू 2 महिना, जुन अहिले हामीलाई त हामी 47,000 मेट्रिक टन भएपछि हामीले डिमान्ड चाहिँ मोटामोटी कति पठाउँथ्यौँ भन्दाखेरि 49,000 मेट्रिक टनको पठाउँथ्यौँ। 49 मेट्रिक टनको डिमान्ड पठाउँदा 47,000 मेट्रिक टन जति आउने अवस्था रहन्छ।
निर्देशक बरालले निगमले भारतीय आयल कर्पोरेसनसँग 2 महिनाका लागि मासिक 60,000 मेट्रिक टन एलपी ग्यास माग गरेको पनि बताएका छन्। यसअघि मासिक करिब 47,000 मेट्रिक टन ग्यास आयात हुँदै आएको थियो। निगमको उक्त माग अनुसार थप ग्यास तत्काल उपलब्ध गराउन नसकिने जवाफ भारतीय आयल कर्पोरेसनले दिएको बरालको भनाइ छ। उनले निगमले दशैं तिहारलाई लक्षित गर्दै भारतबाट ग्यास आयात बढाउने प्रयास गरिरहेको पनि बताएका छन्। बरालले सरकारले पहल गरेर मासिक 50 देखि 55,000 मेट्रिक टन ग्यास आयात सुनिश्चित गर्न सके दशैं तिहार अघि उपभोक्ताका घरमा रहेका खाली सिलिन्डरसम्म भर्न सकिने र त्यसपछि बजारमा आपूर्ति अवस्था सामान्य बन्ने विश्वास व्यक्त गरेका छन्।
अब इन्टरनेसनल न्युज। लामो समयदेखि तनावपूर्ण सम्बन्धमा रहेका अमेरिका र इरानबीच सम्भावित सम्झौताका लागि भइरहेको कूटनीतिक वार्तामा पछिल्लो समय उल्लेखनीय प्रगति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दावी गरेका छन्। वार्तामा प्रगति भएको संकेतसँगै मध्यपूर्वमा जारी तनाव कम हुने तथा विश्व ऊर्जा बजारमा स्थिरता आउने अपेक्षा पनि बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार पत्रकारहरूसँग कुरा गर्दै इरानसँग धेरै सकारात्मक र फलदायी छलफल भएको र दुवै पक्ष सम्झौताको नजिक पुगेको दावी गर्दै गर्दा वार्ता सफल भए क्षेत्रीय शान्ति स्थापना र विश्वव्यापी ऊर्जा आपूर्तिमा सकारात्मक प्रभाव पर्ने जिकिर गरेका छन्। एक रिपोर्ट।
लामो समयदेखि द्वन्द्व, आर्थिक प्रतिबन्ध, आणविक कार्यक्रम र सामुद्रिक सुरक्षालाई लिएर आमने सामने रहँदै आएका अमेरिका र इरानबीच सम्भावित सम्झौताका लागि भइरहेको कूटनीतिक प्रयास निर्णायक चरणमा पुगेको संकेत देखिएको छ। पछिल्ला केही दिन यता ओमान, कतार तथा अन्य मध्यस्थकर्ताको पहलमा भएका छलफलपछि दुवै पक्षले सकारात्मक सन्देश दिए पनि अन्तिम सहमति भने हुन अझै बाँकी रहेको अधिकारीहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार पत्रकारहरूसँग कुरा गर्दै इरानसँगको वार्ता धेरै राम्रो दिशामा अघि बढिरहेको दावी गर्दै वार्ताबारे थप जानकारी आगामी 48 घण्टाभित्र सार्वजनिक गरिने संकेत दिएका छन्।
अमेरिकी प्रशासनका अनुसार अहिलेको मुख्य उद्देश्य होर्मुज जलडमरू मध्ये पुनः सुरक्षित रूपमा सञ्चालनमा ल्याउनु, युद्ध विरामलाई स्थायी बनाउनु तथा त्यसपछि इरानको आणविक कार्यक्रम सम्बन्धी विस्तृत राजनीतिक सम्झौताका लागि आधार तयार गर्नु रहेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि वार्तामा उल्लेखनीय प्रगति भएको स्वीकार गर्दै सबै विषयमा सहमति भइ नसकेको र केही संवेदनशील मुद्दामा अझै छलफल जारी रहेको स्पष्ट पारेका छन्। रुबियोका अनुसार अहिले भइरहेको संवाद विगतका प्रयासभन्दा धेरै सकारात्मक भए पनि अन्तिम निष्कर्षमा पुग्न केही समय लाग्न सक्ने उनको भनाइ छ। होर्मुज जलडमरू मध्ये किन बन्यो मुख्य मुद्दा? विश्वको सबैभन्दा महत्त्वपूर्ण समुद्री व्यापारिक मार्गमध्ये एक मानिने होर्मुज जलडमरू मध्येबाट दैनिक ठूलो परिमाणमा कच्चा तेल र प्राकृतिक ग्यास विश्व बजारमा आपूर्ति हुँदै आएको छ। पछिल्ला महिनाहरूमा बढेको सैन्य तनावका कारण यहाँ जहाज आवतजावत प्रभावित भएको थियो। त्यसपछि विश्व ऊर्जा बजारमा अनिश्चितता सिर्जना गरेको थियो भने तेलको मूल्य समेत अस्थिर बनेको थियो। हाल भइरहेको वार्ताको मुख्य उद्देश्य यही मार्गलाई पुनः पूर्ण रूपमा सञ्चालनमा ल्याउनु हो। प्रारम्भिक प्रस्ताव अनुसार सीमित अवधिका लागि जहाज आवजावत सुरक्षित बनाउने, अन्तरिम व्यवस्था गर्ने र त्यसपछि दीर्घकालीन सुरक्षा संयन्त्रमा सहमति खोज्ने प्रयास भइरहेको बताइएको छ। अन्तरिम सम्झौताको प्रारम्भिक खाका। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अमेरिका, इरान र मध्यस्थकर्ताको भूमिकामा रहेको ओमान बीच करिब 60 दिनको अन्तरिम व्यवस्थाबारे छलफल भइरहेको छ। उक्त अवधिमा दुवै पक्षले थप सैन्य गतिविधि नगर्ने, समुद्री मार्ग सुरक्षित राख्ने तथा विस्तृत राजनीतिक र आणविक सम्झौताका लागि निरन्तर वार्ता गर्ने प्रस्तावमाथि छलफल भएको जनाइएको छ। तर सबैभन्दा विवादित विषय भने होर्मुज जलडमरू मध्येको व्यवस्थापन नै बनेको छ। इरानले आफ्नो सार्वभौमिक अधिकार सुनिश्चित हुनुपर्ने अडान राखेको छ भने अमेरिकाले अन्तर्राष्ट्रिय समुद्री मार्ग कुनै एक देशको नियन्त्रणमा जान नहुने बताउँदै आएको छ। यही विषयमा दुवै पक्षबीच अन्तिम सहमति हुन बाँकी रहेको जनाइएको छ। आणविक कार्यक्रम अझै जटिल विषय। सामुद्रिक सुरक्षासँगै इरानको आणविक कार्यक्रम वार्ताको अर्को महत्त्वपूर्ण विषय बनेको छ। अमेरिका इरानले युरेनियम प्रशोधन कार्यक्रम सीमित गर्नुपर्ने अडानमा छ भने इरानले शान्तिपूर्ण उद्देश्यका लागि आणविक प्रविधि विकास गर्ने अधिकार आफूलाई रहेको बताउँदै आएको छ। त्यसैगरी अमेरिकाले लगाएका आर्थिक प्रतिबन्ध हटाउने, रोक्का गरिएका इरानी सम्पत्ति फुकुवा गर्ने तथा अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको निरीक्षण पुनः प्रभावकारी बनाउने विषयमा पनि छलफल जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरिएको छ। तेल बजारमा सकारात्मक प्रभाव। वार्तामा प्रगति भएको समाचार सार्वजनिक भएसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य उल्लेखनीय रूपमा घटेको छ। लगानीकर्ताले मध्यपूर्वमा तनाव कम हुने अपेक्षा गरेपछि तेलसँगै विश्व सेयर बजारमा पनि सकारात्मक प्रभाव देखिएको अन्तर्राष्ट्रिय आर्थिक विश्लेषकहरूले बताएका छन्। यदि अन्तिम सम्झौता सफल भयो भने विश्व ऊर्जा आपूर्ति सहज बन्ने, ढुवानी लागत घट्ने तथा ऊर्जा आयातमा निर्भर मुलुकहरूलाई राहत पुग्ने अपेक्षा गरिएको छ। विशेष गरी एसिया र युरोपेली मुलुकहरूले यसबाट प्रत्यक्ष लाभ लिन सक्ने विश्लेषण समेत भइरहेका छन्। मध्यस्थकर्ताको भूमिका। यसपटकको वार्तामा ओमानले मुख्य मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको छ। कतार, साउदी अरेबिया तथा पाकिस्तानले पनि विभिन्न तहमा संवादलाई सहज बनाउन कूटनीतिक प्रयास गरिरहेका छन्। पछिल्ला केही वर्षदेखि ओमानले अमेरिका र इरानबीच प्रत्यक्ष संवाद सम्भव नभएका बेला सन्देश आदान प्रदान गराउने भूमिका खेल्दै आएको छ। अझै बाँकी छन् चुनौती। यद्यपि वार्ता सकारात्मक दिशामा अघि बढे पनि अन्तिम सहमति हुनु अघि धेरै चुनौती बाँकी रहेका छन्। इरानभित्रका कट्टरपन्थी समूह र अमेरिकाभित्रका केही राजनीतिक शक्तिले सम्झौताप्रति शङ्का व्यक्त गरिरहेका छन् भने क्षेत्रीय सुरक्षा, प्रतिबन्ध हटाउने प्रक्रिया, आणविक निरीक्षण तथा समुद्री मार्गको दीर्घकालीन व्यवस्थापन जस्ता विषयमा सहमति जुटाउन कठिन हुन सक्ने विश्लेषकहरूको बुझाइ छ। विश्वको नजर अब अन्तिम घोषणातर्फ। अमेरिकी राष्ट्रपति ट्रम्पले वार्ताबारे थप जानकारी छिट्टै सार्वजनिक गर्ने संकेत दिएका छन् भने इरानी अधिकारीहरूले पनि संवाद जारी रहने बताएका छन्। दुवै पक्षले सार्वजनिक रूपमा सकारात्मक अभिव्यक्ति दिए पनि अन्तिम सम्झौता औपचारिक रूपमा घोषणा नभएसम्म कुनै विषय टुङ्गो लागिसकेको मान्न नसकिने कूटनीतिक विश्लेषकहरूको भनाइ छ।
यदि वार्ता सफलतापूर्वक निष्कर्षमा पुग्यो भने यसले अमेरिका इरान सम्बन्धमा नयाँ अध्याय सुरु गर्नुका साथै मध्यपूर्वको सुरक्षा अवस्था, अन्तर्राष्ट्रिय व्यापार, विश्व ऊर्जा बजार तथा विश्व अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक प्रभाव पार्न सक्ने अपेक्षा गरिएको छ। त्यसैले अहिले विश्व समुदायको ध्यान यही सम्भावित सम्झौताको अन्तिम परिणामतर्फ केन्द्रित भएको छ। यद्यपि कूटनीतिक प्रक्रिया अझै जारी रहेकाले अन्तिम सम्झौता हुने वा नहुने विषयमा औपचारिक घोषणा भएको छैन। दुवै पक्षले वार्ता जारी राख्ने प्रतिबद्धता जनाएका छन् भने मध्यस्थकर्ताहरूले निकट भविष्यमा थप प्रगति हुने आशा व्यक्त गरेका छन्। ग्लोबल टेलिभिजनका लागि एजेन्सीहरूको सहयोगमा सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा हुने एन्टी टप एन्ड T20 सिरिजका लागि खेल तालिका सार्वजनिक भएको छ। अगस्त 21देखि 30सम्म डार्विनमा हुने प्रतियोगितामा नेपालले लिग चरणका 6 खेल खेल्नेछ। नेपालले पहिलो खेलमा अगस्त 21मा एन्टी स्ट्राइकसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले दोस्रो खेल अगस्त 22मा बङ्गलादेश हाई पर्फर्मेन्स टोलीसँग खेल्नेछ। त्यसपछि अगस्त 24मा हार्वर्ड हरिकेन्स एकाडेमी, अगस्त 26मा एसिटी कोमेट्स, अगस्त 27मा किङ्स सेमन र अगस्त 29मा भिक्टोरियासँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। नेपालले गत संस्करणमा पनि प्रतियोगितामा सहभागिता जनाएको थियो। त्यसबेला नेपालले 6 खेल खेल्दा 2 खेल जितेको थियो भने 4 खेलमा पराजित भएको थियो। नेपाल क्रिकेट संघ क्यानले प्रतियोगिताका लागि टोली घोषणा गर्न बाँकी रहेको छ। त्यसबेला एसएससी प्रिमियर कप पनि हुने चर्चा भइरहँदा नेपालले दुई प्रतियोगिताका लागि दुई फरक टोली घोषणा गर्ने सम्भावना रहेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
कक्षा कोठा छाडेर पुनः सडक आन्दोलनमा उत्रने शिक्षकको तयारी, विगतमा भएका सहमति कार्यान्वयन नभएको आरोप, अघिल्लो पटकको भन्दा सशक्त आन्दोलन हुने दावी।
सरकारले जनविश्वास गुमाउँदै गएको प्रमुख प्रतिपक्षी कांग्रेसको आरोप। सरकारका गतिविधिले लोकतान्त्रिक प्रणाली, सुशासन र नागरिक अधिकार समेत प्रभावित भएको दावी।
नजिककाले टेर्न छोडेपछि एमाले भित्र ओइलायो ओलीको चमक। फेरिएको राजनीतिक समीकरण र पार्टीभित्र बढ्दो असन्तुष्टि तथा शक्ति सन्तुलनको दोहोरो दबाव।
वर्तमान सरकारको दिनगन्ती सुरु भइसकेको नेकपा माओवादीका महासचिव विप्लवको टिप्पणी। सरकारले यथाशीघ्र समस्या समाधान नगरे नयाँ आन्दोलन निर्माण गर्ने चेतावनी।
र अमेरिका इरान बीच सम्भावित सम्झौतामा उल्लेखनीय प्रगति, इरानसँग धेरै सकारात्मक र फलदायी छलफल भएकोले दुवै पक्ष सम्झौता नजिक पुगेको ट्रम्पको दावी।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।